ताप्लेजुङ स्थित धार्मिक तीर्थस्थल मुक्कुम्लुङ पाथीभरा क्षेत्रमा जबरजस्ती केबुलकार परियोजना अघि बढाएको भन्दै कोशी प्रदेशका जेन-जी अभियन्ताहरू एकजुट भएका छन्। द काउन्सिल अफ जेन-जीमा आबद्ध 14 जिल्लाका युवा अभियन्ताहरूले संयुक्त वक्तव्य जारी गर्दै परियोजनाको सत्यतथ्य छानबिन तथा तत्काल रोकको माग गरेका छन्। अभियन्ताहरूले पाथीभरा क्षेत्रलाई आदिवासी तथा किराँत समुदायसँगै हिन्दू सभ्यताका अनुयायीहरूको सांस्कृतिक, ऐतिहासिक र धार्मिक पहिचानको केन्द्र भएको उल्लेख गर्दै राज्यले संविधानका मौलिक हक र अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू उल्लङ्घन गरेको आरोप लगाएका छन्। उनीहरूको भनाइमा केबुलकार निर्माणका लागि वन वातावरणीय प्रभाव, भूमि प्राप्ति, अनुमति प्रक्रिया र स्थानीय धार्मिक सम्पदामाथि पर्ने असर छुट्टै छानबिन आवश्यक छ। साथै आदिवासी जनजातिको अधिकार सम्बन्धी घोषणा 2007 तथा अन्तर्राष्ट्रिय वित्त निगम आइएफसीका नीतिहरू समेत बेवास्ता गरिएको दावी गरिएको छ। यसअघि सो विषयमा सर्वोच्च अदालत र अन्तर्राष्ट्रिय निकायमा समेत उजुरी दर्ता भइसकेको भन्दै दोषीमाथि कारबाहीको माग समेत गरिएको छ। अभियन्ताहरूले स्थानीय असहमति हुँदाहुँदै सुरक्षा निकाय मार्फत बल प्रयोग गरी निर्माण कार्य सुरु गरिएको र विरोधका क्रममा स्थानीय घाइते भएको आरोप लगाएका छन्। स्थानीय सहमति बिना विकास परियोजना स्वीकार्य नहुने चेतावनी दिँदै उनीहरूले सरकारलाई केबुलकार अनुमति फिर्ता लिन आग्रह गरेका छन्। संयुक्त वक्तव्यमा 8 बुँदे माग प्रस्तुत गरिएको छ, जसमा पहिलो बुँदामै परियोजना रद्द गर्नुपर्ने उल्लेख छ। त्यस्तै जेन-जी अभियन्ताले प्रदेशको नाम कोशी अस्वीकार गर्दै प्रदेश नम्बर 1 को प्रयोग गरेका छन्। यता पहिचानवादी सङ्घ संस्था तथा विभिन्न राजनीतिक दल सम्बद्ध सङ्गठनहरूले पनि विरोधका कार्यक्रमहरू अघि बढाएका छन्। मुक्कुम्लुङ, पाङसे चुम्बो तथा मुक्कुम्लुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिले ताप्लेजुङका विभिन्न ठाउँमा गाउँ भेला तथा छलफल सञ्चालन गरेको जनाएको छ। आन्दोलन कार्यक्रम अनुसार माघ 12 गते कोशीभर कोट सभा, माघ 14 गते राजमार्ग केन्द्रित विरोध र माघ 16 गते शहीद दिवसमा फुङलिङमा जनप्रदर्शन हुने बताइएको छ। माघ महिनाभर निरन्तर कार्यक्रम जारी रहने समितिको भनाइ छ।